बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको रिहाई मागको निवेदनमाथि आज जिल्ला अदालत रूपन्देहीमा सुनवाई हुँदैछ। लामिछानेले आफूलाई रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदनको पेशी 10 नम्बर इजलासमा न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगको टोली रूपन्देही कारागार पुगेको छ। आयोग सदस्य लिली थापा, लुम्बिनी प्रदेश प्रमुख हरि ग्यावाली, इन्सेक प्रतिनिधि रिमा विसी सहितको टोली कारागारको अनुगमनमा गएको हो। कारागारको ब्लक नम्बर 4 मा रहेका रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सुविधा र बसाई व्यवस्थापनको विषयमा केही दिन यता विभिन्न समाचार आइरहेको बेला आयोगको टोली कारागार गएको हो। टोलीसँग पुगेका पत्रकारलाई भने सुरक्षाकर्मीले प्रवेशमा रोक लगाएका छन्। रविलाई पञ्चायतकाल भन्दा खराब अवस्थामा राखिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दावी गरेका थिए। लामिछानेले आफूमाथि लागेको बिगो बराबरको रकम जमानत स्वरूप दाखिला गर्दै थुना मुक्त हुन मागसहित साउन 19 गते अदालतमा निवेदन दिएका थिए। लामिछानेले आफ्नो पदीय गरिमा र जिम्मेवारीलाई आत्मसात गर्दै बचतकर्ताको रकम सुनिश्चित गर्ने उद्देश्यले अभियोग पत्रमा दावी गरिएको 2,74,84,000 रुपैयाँ बराबरको बैंक ग्यारेन्टी दाखिला गरेको निवेदनमा उल्लेख गरेका छन्। यो कदमलाई अपराधको स्वीकारोक्ति नभई पीडितप्रति आफ्नो दायित्व र राज्यको षड्यन्त्र विरुद्ध जनधारणाको सम्मान भएको उनको जिकिर छ। अदालतमा पेश गरिएका कागजात अनुसार लामिछानेका लागि 3 जना व्यक्तिले प्रभु बैंक मार्फत जमानत दिएका छन्, जसमा शंकर प्रसाद श्रेष्ठले 1 करोड 50 लाख, रामानन्द घिमिरेले 94,84,000 र मनोहर प्रधानले 30 लाख रुपैयाँ बराबरको बैंक ग्यारेन्टी प्रदान गरेका छन्। लामिछानेले उक्त रकम आफ्ना शुभचिन्तक र पार्टी पंक्तिबाट प्राप्त भएको दावी गरेका छन्। 12 पृष्ठ लामो निवेदनमा लामिछानेले आफूलाई थुनामुक्त गर्नुपर्ने पक्षमा कानुनी तर्क अघि सारेका छन्। लामिछानेले 12 पेज लामो निवेदनमा 3वटा विषयहरू मुख्य रूपमा उठाएका छन्। पहिलो, भैरहवा स्थित कारागारको अवस्था अत्यन्त दयनीय र कष्टकर रहेको तथा आफूलाई कारागार स्थानान्तरण गर्नुपर्ने माग पनि सम्बोधन नभएको भन्दै उनले जमानतमा छुट्न माग गरेका छन्। दोस्रो, राज्यले आफू विरुद्ध बदनियतपूर्वक मुद्दा चलाएको भन्दै उनले मुद्दामा आफू विरुद्ध प्रमाण नै नभएकाले थुनामुक्त हुनुपर्ने भनेका छन्। तेस्रो, सहकारी ठगीको मुद्दामा मिलापत्रको व्यवस्था समेत रहेको भन्दै उनले आफूलाई हुन सक्ने अधिकतम बिगो बापतको रकम पहिले नै बुझाउन तयार गरेको भन्दै कैद मुक्त गरिदिन माग गरेका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 68, 69 र 71 उद्धृत गर्दै निवेदनमा भनेका छन्। संगठित अपराध सम्बन्धी कसुरको असान्दर्भिक एवं कुट्टा अभियोग दावीको हकमा साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश गरी पाऊँ। उनले सहकारी ऐन 2074 मा हालै थपिएको दफा 131 क लाई मुख्य आधार बनाएका छन्, जसले सहकारी ठगी सम्बन्धी मुद्दामा मिलापत्र हुन सक्ने व्यवस्था गरेको छ। यस्तै सर्वोच्च अदालतको संयुक्त इजलासले 2080 पुस 5 गते सहकारी ठगीको फौजदारी कसुरमा मेलमिलाप हुन सक्ने नजिर स्थापित गरेको उनले स्मरण गराएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले समेत थुनामा रहेका व्यक्तिलाई बाहिर राखेर बचतकर्ताको रकम फिर्ता प्रक्रिया अघि बढाउन सुझाव दिएको उनको तर्क छ। यस्तै केही जाहेरवालाले सामाजिक सञ्जाल मार्फत आफूहरूको उद्देश्य बचत फिर्ता लिनु मात्र भएको, रविलाई थुन्नु नभएको भनी लेखेको कुरालाई पनि उनले आधार बनाएका छन्। यी आधारहरू प्रस्तुत गर्दै उनले सहकारी ठगीको मुद्दाबाट छुटकारा पाउन र संगठित अपराध सम्बन्धी कसुरमा साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलको कार्यालय उक्त आदेश विरुद्ध उच्च अदालत गयो भने लामिछाने पनि धरौटी रकम बढी भएको भन्दै उच्च अदालतमै पुगे। 2081 चैत्र 25 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुगे पनि उनले राहत पाएनन् र सर्वोच्चले उच्चकै आदेश सदर गर्यो। त्यसपछि उनले थुना मुक्तिको यो नयाँ उपायका रूपमा बिगो बराबरको बैंक जमानत दाखिला गरेका हुन्। लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा विचाराधीन छन्। यही कारण उनी सांसद पदबाट निलम्बित छन् भने पार्टी सभापति र संसदीय दलको नेताको जिम्मेवारी पनि कार्यवाहकले सम्हालिरहेका छन्।
आजको सुनवाईले उनको राजनीतिक र कानुनी भविष्यको मार्ग तय गर्ने भएकाले यसलाई चासोका साथ हेरिएको छ।